सरकारले यदि भोलि यो दोषी छुट्छ भनेदेखि हामी पनि त्यो दोषीलाई मार्न तयार छौँ, तर हामीहरूलाई पनि त्यसरी छुटकारा दिनुपर्छ यो सरकारले।
फितलो छ नेपालको, हेर्नुहोस् नेपालको कानुन फितलो छ। यसलाई कानुन दह्रो बनाएर एक त सरकारै फितलो छ नेपालमा, त कानुन त के बनाउँछ र होइन। तर त्यही पनि दोषीलाई चाहिँ कडाभन्दा कडा कारवाही हुनुपर्ने, फाँसीको सजाय हुनुपर्ने, त्यस्तो व्यक्तिलाई चाहिँ खास गरी भने तडपाई तडपाई मार्नुपर्ने।
नेपालको मृतक चार चारजना मृतक छन्, एउटा पीडित छ होइन। अब पीडित पक्षलाई चाहिँ उकासेर बोलिराख्नु भएको छ, कसैले कसैले चाहिँ मृतक पक्षलाई उकासेको छ।
हो हो हो
अब मृतक त मृतक, पीडितै मृतक, मृतक पीडित हो नि होइन र।
हो हो, मृतकको परिवार नै परिवार
एकजना मान्छेले चारजना मान्छे मारिरहेको छ, कसरी बोल्नु हुँदैछ पत्रकार र मिडियाहरू?
हो हो हो।
त्यो चाहिँ सत्य तथ्य छुट्याएर बोल्नु न। मलाई सयमा फोन गरेर मेरो ज्यान बचाइदिनुहोस्, मलाई यसरी मलाई मेरो ज्यान बचाइदिनुहोस्, म यो ठाउँमा छु, म कहीँ हिँड्न सक्ने अवस्था छैन, म डेन्जर अवस्थामा छु, मलाई ज्यान बचाइदिनुहोस् भनेर प्रशासनलाई गुहारमा आएछ सयमा। सासूले 3 छुरी हानिन् अनि मैले मार्न बाध्य भएँ भनेर उसले बयान गरेको छ भने होइन। यदि ऊ त्यस्तो अशक्त थियो भनेदेखि चारजना कसरी मार्न सक्छ? भोजपुर जान्छु भनेर गएकी हो त्यो नानी, आमा बाउले भोजपुर जान्छु म कपडा किन्छु भनेर गएकी हो, तर उसलाई ललाइ फकाइ गरेर उतै राख्यो। उसलाई कसले फकायो कसले ललायो यो कुरो थाहा भएन। यो पुसतिरको घटना लगेको हो उनले, 14 वर्षको नानी हो होइन लगेको। अनिखेर हामीहरूले समयमा जानकारी गर्न खोज्दाखेरि ऊ आउने जाने ससुराल आउने जाने प्रोग्राममै चलिरह्यो। चलेपछि हामीहरूले गाउँकोले नि अब के त उनीहरू मिले भने के त हामीहरूले चासो गरिएन। नगरिसकेपछि अन्त्यमा आएर उसले आएर त्यहाँ ससुरालीलाई तनाव दिने होइन, अब तँलाई मार्छु भन्ने, काट्छु भन्ने, तेरो घरमा आगो लाउँछु, तर तेरो धर्मले हिन्दू धर्मले चाहिँ तेरो के गर्छ, हाम्रो क्रिस्चियन धर्ममा त बनिबुतनी गर्नु पर्दैन, हाम्रो तेरो धर्मै नराम्रो भन्ने भन्दाखेरि त्यसबारेमा मैले पनि थोरै उसलाई कुरा राख्न चाहेँ। यदि धर्मको बारेमा, धर्म भनेको आत्मधर्म हुन्छ, कसैले धर्मलाई नकार्न पाउनुहुन्न। जुनसुकै राष्ट्रमा पनि धर्म आफ्नो आफ्नो धर्म आफूले मान्न पाउनुपर्छ, स्वतन्त्र तरिकाले बाँच्न पाउनुपर्छ, धर्मलाई कसैले नकार्न पाउनुहुन्न। त्यस कारणले गर्दाखेरि यो धर्मको बारेमा चाहिँ तिमी ज्वाइँ यहाँ कुरै नगर है। यदि धर्मको कुरा गर्छौ भने क्रिस्तानी नै तपाईँले खोजेर बिहा गर्नुपर्थ्यो, तपाईँ क्रिस्तानी हुँदो रहेछ, हामी हिन्दू धर्ममा तपाईँले पेलेर यहाँका ससुराली हामी पेलेर पेलिँदैनौँ। हाम्रो जान इच्छा लाग्यो भने हामी जान सक्छौँ, नत्र भने तपाईँले पेलेर पेलिँदैन। मैले यो प्रश्न राखेपछि ऊ जुरुक्कै उठेर त्यहाँबाट हिँड्यो। त्यहाँबाट हिँडिसकेपछि निकै पर लगभग लगभग 30 मिटर जति पर गयो। गइसकेपछि उसको घरमा मैले एउटा सल्लाह लिन खोजेँ कि अब यसले कि आफू नै यहाँ मर्छ कि त आफ्नो यसले मार्छ नै। त्यस कारणले गर्दाखेरि यो चाहिँ हामीले घटना घट्छ, त्यसले गर्दा अब यो हामी समयमा जानकारी गरौँ, यदि यहाँको जनप्रतिनिधिहरू बोलाउँ, चौकीलाई जानकारी गरौँ। चौकीलाई जानकारी गर्दैखेरि तपाईँहरूलाई तनाव हुँदैन यो, किनभने यो कानुनमा किनभने हतै कानुनभन्दा हदमुनिको केटी लगेको छ, लगेकोले उसले कानुनले बाँध्छ। र भन्दाखेरि बाउले भन्नुभयो 3 दिन अगाडि, यो घटना घट्नुभन्दा 3 दिन अगाडि बाउले भन्नुभयो यो गरिदिनुहोस् हजुरबा, यो गर्नुपर्छ, यसले मार्छ नै मार्छ भनेर भन्नुभयो। र केटीलाई जुन त्यो 14 वर्षको केटीलाई त के गर्छस् त, जान्छस्, यदि जान तँलाई इच्छा छ जा, होइन इच्छा छैन भने के गर्छस् त, भोलि हामी यहाँ छलफल गर्छौँ, भोलि त्यही केटासँग गइस् भने हाम्रो बेइज्जत पनि हुन्छ, नराम्रो पनि देखिन्छ, त के गर्छस् भन्दाखेरि होइन म जाँदै जान्न भने, हो जाँदै जान्न भने अब मन्जु, उसको आमाको नाम चाहिँ मन्जु है, मन्जु अब यो मायाले काया हाल्दैन, यो ससुराल जाँदैन, एक माइ घर जाँदैन, अब पटक पटक तिमीहरूलाई आएर तनाव दिइरहेको छ होइन, अब यसको चाहिँ घरमा केही पनि रहेनछ, खेतीपाती यताउति अलिक चहलमहल भयो त असारको दिनमा एउटा मुला स्वास्नी रुँगेर बसिँदैन, हामी त बस्दैनौँ, तर यही हो स्वास्नी भन्दाखेरि अब रुँगेर बसिरहेको छ। त्यस कारणले गर्दा यसलाई चाहिँ हामीहरूले पठाउनुपर्छ, घर पठाउनुपर्छ कि जनप्रतिनिधि बोलाएर, चौकी बोलाएर, प्रशासन बोलाएर जिम्मा दिनुपर्छ। यो यसलाई कानुन लाग्छ, यसलाई कारबाही हुन्छ, त्यस पछाडि आएर यहाँ तनाव दिँदैन भन्दाखेरि बुढाले भन्ने यो गरिदिनुहोस् भन्ने, अनि जुन त्यो केटीलाई भन्ने जान्छ जान्न भन्दा म जाँदै जान्न भन्ने, अनि उसलाई चाहिँ आमाको त सोध्नु पऱ्यो नि। अब त्यहाँको यसो यताउति घर व्यवहारमा हाइधुवाई आमैको थियो, आमाले चाहिँ के यो गरौँ नगरौँ त भन्दाखेरि 3 पटकसम्म मैले दोहोऱ्याएर सोद्धाखेरि गरौँ पनि भनिनँ, गरिनँ पनि नगरौँ पनि भनिनँ। अनि त्यस कारणले म त गाउँको मान्छे, त्यहाँको जनप्रतिनिधि बोलाउँला, फोन गरेर बोलाउन सक्थेँ, बोलाउँछु, त्यहाँको प्रशासन बोलाउन सक्छु, बोलाएर त अब आमा चाहिँ मेरो ज्वाइँ ठिक छ, उसलाई के को चासो र के को लागि तपाईँहरू आउनुभयो भने त म त किनभने त्यहाँ त हावा म पागल हुन्छु, त्यस कारणले मैले गरिनँ। नगरिसकेपछि भोलिपल्ट मनमा कुतकुती लागिरह्यो, रोपा मेरो रोपाइँ थियो, कुतकुती लागिरह्यो लागिरह्यो।
हाम्रो वडा अध्यक्षज्यूलाई मैले फोन गरेँ, केही पो वडा अध्यक्षसँग सल्लाह पो लिनु पऱ्यो, केही त हुन्छ कि भन्ने हिसाबमा नि मैले वडा अध्यक्षलाई फोन गर्दाखेरि वडा अध्यक्षको फोन कता राख्नु भएको थियो। अब व्यस्तमा बेलुका बेलुकाखेरि फोन गरेँ, बा निदाइसक्नु भएको थियो। अब वडा अध्यक्षले फोन रिसिभ गर्नु भएन, नगरिसकेपछि ठिकै त होला भने। भोलिपल्ट मेरो रोपाइँमा गएर उसको श्रीमती र त्यो मेरो बहिनी आमा चाहिँ रोपाइँ थियो, रोपाइँमा गएर बिउ काट्ने खेतला 8-9 जना थिए। ए फोन उसको फोन 24 घन्टा गर्ने बा फोनै गएर आएर बोल्थ्यो कि नआई बोल्थ्यो, त्यो चाहिँ मैले सुनिनँ। म आलि लगाइरहेको थिएँ मेरो खेतमा, उसले चाहिँ आलि लाउने, तपाईँले ज्वाइँ डिस्टर्ब गर्नुभयो, मेरो खेतालालाई डिस्टर्ब भयो, तपाईँ जानुहोस्, अन्त अलिक पर गएर फोन गर्नुहोस्, यहाँ तपाईँको फोन गर्ने होइन, मेरो त काम गर्नु छ, तपाईँलाई त डुलेर खाएर पुगेको छ, मेरो त किनभने मानो खाएर मरि उब्जाउनु पर्ने टाइममा तपाईँ हट्नुहोस् भन्दाखेरि ऊ परै अलिक परतिर गएर चाहिँ एउटा बाँदर आयो। म पुछारमा आलि लाउँदैछु, अरू 8-9 जना छन् मेरो खेताला, 8-9 जना पछाडि त्यस पछाडि चाहिँ त्यो खुइ खुइ तलबाट त्यो बाँदर त हिँडिहाल्यो, एउटा बाँदर थियो आयो हिँड्यो, खुइ के खुइ ढुङ्गा उति झारीमा 3 ढुङ्गा हान्यो। त्यो चाहिँ किनभने त्यो रिसले डाइरेक्ट मलाई हान्न खोजेको रहेछ होइन, मलाई हान्न खोजेको जस्तो लाग्यो है मलाई चाहिँ होइन रिसले।
रिसले हो है, हो।
अनि त्यस पछाडि ऊ घर आयो, घर आएपछि त्यो साला चाहिँलाई लिएर भुल्के गएको रहेछ। भुल्केमा गएर पसलमा गएर चटपटे किनिदिएको रहेछ, दुईवटा डुनट पनि किनिदिएको अरे। किनेर साला र भेना आए। घर आइसकेपछि त्यो बहिनी पनि, बहिनी मेरो मेला गइन, नातिनी गएकी थिए, नातिनी पर्छ, नातिनी गएकी थिए, नातिनीले खानासाना खाइ घर आए। हामी त चापचुप लागेर सुत्यौँ। रातको 1 बजे 2 बजेको टाइममा फोन आएछ मेरो, मलाई गर्नुभएछ सङ्गीताले माथि ओख्रेबाट। सङ्गीताले फोन गरेपछि मैले मेरो फोन स्विच अफ थियो, टिकाराम गिरीलाई फोन गर्नुभएछ, टिकाराम गिरीले रामकुमारलाई गर्यो, रामकुमार उठेर चाहिँ मेरो घरमा अब 10-12 जना आउनुभयो होइन। बेलबहादुरको चाहिँ त्यहाँ त निसन्तानै भयो अरे, के भयो कसो भयो, एकछिन जाउँ न हो कि होइन भने, लु जाउँ त भनेर जाँदाखेरि ती भाइ बहिनीलाई मैले के भने यदि गएर हामीहरूले कोही पनि माया त लाग्छ, अब घटना घटेकै हो भने कसैले हामीहरूले छुनु हुँदैन है, हामी ढोका उगारेर पनि पस्नु हुँदैन, हामी भोलि कानुनले बाँध्छ, त्यसले गर्दा त्यहाँ तलमाथि छुनु हुँदैन भनेर बाहिर गएर हामीहरूले फोन हान्यौँ। फोन टुई टुई लागिरहेछ, भित्र कुखुरा क्वाक क्वाक गरिरहेछ। अब त्यहाँनिर 2, 2:30 बजेको टाइममा त्यो घरमा पुग्दाखेरि हामी पुग्दाखेरि अब फोन लाग्छ, फोन उठ्दैन, पक्कै मरे नै होला भनेर फेरि प्रशासनलाई चाहिँ हाम्रो अध्यक्ष पालिका अध्यक्षले नै उ गर्नुभएछ र पठाउनु हुँदो रहेछ। अनि फोन गर्दाखेरि हामी आउँदैछौँ भन्नुभयो। त्यस पछाडि 5-10 मिनट 10 मिनट पछाडिको बादमा प्रशासन आउनुभयो। प्रशासन आइसकेपछि प्रशासनको रोबरमा भित्र बसेर हेर्दाखेरि अब पल्लो कोठा एउटा चिमले बारेको घर छ, ओल्लो कोठा पल्लो कोठा, ओल्लो कोठामा चाहिँ यतापट्टि सुतेका रहेछन्। अब को को सुतेका थिए, उतापट्टि को को सुतेका थिए, ओछ्यानमै मारेको, ओछ्यानमै मारेको छ।
ओछ्यानमै है, बाफ्रे बाप।
ओछ्यानमा उतापट्टि खाटमा ओछ्यानमा खुनको पोखरा छ, पोखरा छ, त्यो खुनको पोखराबाट लास निकालेर त्यो सानो बच्चा फुचे चाहिँ भाग्नु भनेर हो कि के गर्न खोज्दाखेरि दैलाको सामने अब आन्द्राभुँडी निस्केर घोप्टो पराएको छ होइन, घोप्टो परिरहेको छ।
है, बाफ्रे बाप।
अनि त्यो बुढो घोप्टो पराएको छ, बुढाले छोरीलाई किच्याएको छ, बुढो घोप्टो पराएको छ, त्यहाँमाथि बुढी फालेको हुनाले त्यसले चाहिँ मारेर पुरै मारेर योजना गरेर मारेर चाहिँ हामीहरूले गेस गर्दाखेरि प्रशासनले हामीहरूले गाउँले गेस गर्दाखेरि मारेकै हो, मारेर हार लाएर सुतेकै ठाउँमा रातको 12 बजे निन्द्रामा पारेर घप घप कहाँ कहाँ मरान मरानमा छ।
सुतेकै ठाउँमा मारेको
उसले कुनै पनि सहर ठाउँमा हानेको छैन, जहाँ जहाँ मरान छ त्यहीँ मात्रै हानेको छ। अहिले पनि घाउ हेर्नु सक्नुहुन्छ, टाउकोमा हानेकै छैन, टाउको होइन खालि यस्तो छातीमा, महिलाहरूको छातीमा।
भनेको चाहिँ भनेपछि टाउकोमा
र यदि उसको त्यो बाउ र छोरा छुरी आदि यदि हामीलाई देखिएन बा छुरी प्रहार गर बा के गर, तर अहिले घाउको हेर्दा चाहिँ छुरी नै प्रहार गरेको हो।
झारीमा
अब एकचोटि दुईचोटि सुँगुर जसरी हामी त अब सुँगुर मारिँदैनौँ, सुँगुर मारेरले यहाँनिर मर्दाखेरि रोप्दाखेरि मर्छ भन्ने हिसाबले नै उसले पनि मान्छे त्यही हिसाबमा मारेको छ, त्यो हिसाबले मारेको छ
त्यो हिसाबले बाफ्रे डरलाग्दो।
होइन।
होइन, त्यसले छुरी हानेको निदाएको बेला हानेको हो, निदाएको बेला हो त्यो, नभए लड्ने मान्छे छैन।
निदाएको बेला हानेको हो, त्यो सार सौदोमा हान्दा त्यसले 4 जना मार्न सकेको होइन। त्यस पछाडि चाहिँ उसको चाहिँ बयान गर्दाखेरि पत्रकार साथीहरूले, मिडिया साथीहरूले चाहिँ एकदम सत्य तथ्य कहाँ हो त्यो अनुसार मात्रै हामीहरूले गरौँ काम होइन,
एकदम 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 त्यही भएर तपाईँहरूसँग हामीले बुझ्न चाहेको
सत्य तथ्य गरौँ। किनभने हावाको भरमा हामी मिडिया पत्रकारले हावाको भरमा नबोलौँ। किन नबोलौँ भनेदेखि त्यहाँनिरको घटना देख्ने त मान्छे त चाहियो नि त होइन, प्रमाण त त्यहाँ हुनु पऱ्यो नि।
हो, चाहियो एकदम एकदम। हो हो
अब त्यहाँनिर देख्दा चाहिँ के भन्ने छ भने पहिले चाहिँ अब मृतक 4-4 जना मृतक छन्, एउटा पीडित छ होइन। अब पीडित पक्षलाई चाहिँ उकासेर बोलिराख्नु भएको छ कसैले कसैले चाहिँ मृतक पक्षलाई उकासेको छ।
हो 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 हो
अब मृतक त मृतक, पीडितै मृतक, मृतक पीडित हो नि, होइन र?
हो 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 मृतकको परिवार नै परिवार
एकजना मान्छेले चारजना मान्छे मारिरहेछ, कसरी बोल्नु हुँदैछ पत्रकार र मिडियाहरू?
हो हो हो
त्यो चाहिँ सत्य तथ्य छुट्याएर बोल्नु न भन्ने यो कुरो मेरो यसमा चाहिँ, किनभने धेरै दुखेसो पनि छ र, होइन?
हो हजुर एकदम।
दाइ, अनि त्यो
जस्तो प्रहरी
हजुर
आरोपितलाई कहाँबाट समातियो?
आयो, एकछिन, प्रहरी आयो।
हजुर,
आरोपितलाई चाहिँ कसरी पक्रियो?
आरोपीलाई चाहिँ आरोपी त्यो मारिसकेर खाट लाएर त्यहाँबाट माथि हुरु भन्ज्याङ ठाउँ भन्ने ठाउँमा यस्तै 10,000 5,000 मिटर जति उकालो 1.5 घन्टा जान्छ, उकालो जानुपर्छ। त्यो ठाउँमा गएपछि चाहिँ उसले प्रशासनलाई 100मा फोन गरेर मेरो ज्यान बचाइदिनुहोस्, मलाई यसरी मलाई मेरो ज्यान बचाइदिनुहोस्, म यो ठाउँमा छु, म कहीँ हिँड्न सक्ने अवस्था छैन, म डेन्जर अवस्थामा छु, मलाई ज्यान बचाइदिनुहोस् भनेर प्रशासनलाई गुहार मागेछ 100मा।
उसले आफै फोन गरेछ।
आफैले फोन गरौँ। आफैले फोन गरिसकेपछि अनि प्रशासन ओख्रेको चौकी आएर हेर्दाखेरि त्यो ठाउँमा ऊ बसिरहेको छ, होइन? त्यो ठाउँमा ऊ बसिरहेको, उसलाई पक्रेर लाँदाखेरि ऊ पनि घाइते छ, सक्तो घाइते छ। घाइते भइसकेपछि लगेर
उसलाई चाहिँ के भएको छ?
कसले
उसलाई चाहिँ चोट कहाँ लागेको छ?
भुँडीमा लागेको छ अरे, त्यो देख्ने हामी देखेको छैनौँ, उसलाई उसको अनुहारै देखाएको छैनौँ त्यहाँदेखि हामीले। सुन्नु न, म भनिसक्छु। तर त्यो कुरा चाहिँ उसले लगेर उहाँ पर के अरे चौकीमा लगे, चौकीमा लगेर सानो स्वास्थ्य चौकी छ, स्वास्थ्य चौकीमा लगेर उपचार यसो दबाई सबै यसो दिएर तुरुन्तै त्यहाँबाट गाडीमा गाडी खोजेर उसको उपचार भोजपुर लाने भनेको थियो।
पालै पालो पालै पालो।
भोजपुरबाट अहिले घोपा आइपुगेको रहेछ, हामीहरूले घोपामा आएको छ, उपचार हुँदैछ भन्ने कुरो जानकारी छ, होइन?
हो हो
तर चारजना मान्छे यदि चारजनाले सासूले हानिन्, मलाई सासूले 3 छुरी हानिन् अनि मैले मार्न बाध्य भएँ भनेर उसले बयान गरेको छ भने, होइन? यदि ऊ त्यस्तो अशक्त थियो भनेदेखि चारजना कसरी मार्न सक्छ? यो कुरा सबैले छुटाउँदा चारजना अशक्त भुँडीमा 3 छुरी हानिसकेपछि चारजना मार्न सक्ने कुन चाहिँ यहाँ दादाले सक्छ?
चारजना मार्नै सक्दैन नि उसले।
सकिँदैन भन्ने एउटा अनुमान छ।
सकिन्छ? अनुमान त्यस्तो चाहिँ अनुमान हामीहरूले गरेको छौँ।
जस्तो प्रहरी आइसकेपछि सार्वजनिक मुचुल्का भयो, त्यहाँ कति बजे कति घन्टापछि लास उठ्यो त्यहाँबाट
भयो, लास्ट त छिटै उठाइहाल्यौँ हामीले, 1.5 2 3 घन्टा जति, 3 घन्टा 3 8 बजे 9 बजे भोजपुर लग्यो, होइन?
उठाउनु? त्यहाँदेखि त्यहाँ उठाएर लास कहाँ लानुभयो तपाईँहरूले? भोजपुर लानुभयो। भोजपुर लाँदाखेरि के भयो त्यहाँ?
त्यो केस चाहिँ भनिसक्नु पहिला, होइन?
ल ओके ओके प्लिज।
अनि त्योमा चाहिँ अनि चौकीले लगेर हेर्दाखेरि अब घाउ लागेको, अनि उसले चाहिँ सासूले हानेको भनेको छ। अब सासूले हाने किनभने त्यत्रो 1-1.5 घन्टाको बाटो उकालो त हिँड्दैन नि त्यत्रो घाइते अशक्त मान्छे। अनि त्यहाँनिर त्यो हामीहरूले त्यो प्रमाण केले हान्नु भन्दा त्यहाँको हाई हतियार त्यहाँको प्रशासनसहित लगाई गाउँलेसहित लागेर बुट्टा सब खोज्दाखेरि काहीँ पनि उसको खुन पनि झरेको छैन, त्यो हतियार पनि भेटिएन, होइन? हुरु भन्ज्याङ भन्ने ठाउँमा एउटा बस स्टप गरेर बसेको छ, यो बर्खाको मास नचलेर, त्यहाँनिर गएपछि चाहिँ उसको खुन भेटियो। त्यो किनभने खुन भेटियो, त्यहाँनिर गएपछि खुन प्रमाण भेटेपछि त्यसले चाहिँ त्यहाँनिर गएर आफैले छुरी हानेको हो। त्यो बच्नको लागि, केही बच्नको लागि आफैले छुरी हानेको हो। यदि मर्नको लागि मर्न सकेन।
सकेन,
अनि त्यस पछाडि चाहिँ उता पुलिस प्रशासन सबै रेडी गरेर चाहिँ यो, किनभने त्यति हानिसकेपछि त्यो पुलिस प्रशासनलाई फोन गर्ने पनि नआउला नि, नसकिएला नि, होइन र?
पुलिसलाई फोन गर्यो।
यो मान्छे कति दिनदेखिको गएर बसेको
होइन? यो मान्छे 22 दिन जति त्यो बुढी चाहिँ फिरेर आएपछि लगातार त्यहीँ नै छ। कहिले म घर गएँ भन्दो रहेछ, खै त ज्वाइँ भन्दाखेरि घर गएँ भन्थे, होइन?
है
अनि कहिले भुल्केतिर बस्ने, कहिले दलगाउँतिर बस्ने, कहिले चाहिँ ओख्रेतिर बस्ने।
कतितिर गएर त्यसले भगाएको चाहिँ कति महिना अगाडि हो?
भगाएको यो 7 महिना पुसतिर होला, यतिखेर ठ्याक्कै यो महिना यतिखेरै म भन्न सक्दिनँ है।
अनि केटी घुरेर आएको चाहिँ कति महिना अगाडि?
यो चाहिँ के
केटी घुरेर माइती फर्केर आएको चाहिँ
आउन त आउने जाने आउने जाने गर्थे योभन्दा अगाडि पनि।
पछिल्लो समयमा चाहिँ
पछिल्लो समय चाहिँ उसले कुट्नु पिट्नु गरेर त्यो चाहिँ केटालाई केटीलाई पिट्नु कुट्नु गरेपछि केटीले भागेर आएको। हेर्नुहोस्,
दाइ, अनि घटनास्थलमा केही भेट्यो कि भेटेन हतियारहरू? त्यस्तो
हतियारहरू केही पनि भेटिएन, एउटा खुकुरी भेटाएको छ, प्रशासनले लानु भएको छ, खुकुरीमा चोट पटक त्यस्तो खुनहरू केही पनि छैन। यत्रो घटना घटेपछि केही न केही खुनहरू
त्यो खुकुरी प्रयोग गरे जस्तो देखिँदैन।
त्यो मान्छेले त पहिले पनि मुन्टो अररिने गरी कुटेको भन्ने पनि बुझियो नि त होइन श्रीमतीलाई।
देखिएन, प्रयोग गरेको देखिएन। हो, श्रीमतीलाई कुटेको हो। त्यस पछाडि ऊ भागेर आउने बाध्यता भयो, माइत आएर बसेको।
त्यो भएर माइत आएर बसेकी थिइन्।
माइत आएर बसिसकेपछि अहिले अब यस्तै घटना घट्यो। त्यहाँबाट चौकी प्रशासनले पनि यस्तो यस्तो अशक्त छ, ऊ पनि बिरामी छ,
केटीलाई चाहिँ त केटाले चाहिँ ताडना दिइरह्यो, त्यस कारण ऊ त्यहाँ बस्न सकिन र फर्केर माइत आएर बसी।
सकिन आएपछि यस्तै घटना घट्यो।
उसले चाहिँ लान कोसिस गर, लान खोज्दाखेरि चाहिँ ज्यानै।
अब त्योभन्दा अरू चाहिँ मलाई पनि त्यहाँ त्यस्तो भएन।
जस्तो लास उठाएर लानुभयो भोजपुरको हस्पिटलमा, अस्पतालमा, त्यहाँलाई त्यसपछि के भयो क्रमशः भनिदिनु न।
भोजपुर हस्पिटल
त्यसपछि त्यहाँ पोस्टमार्टम भएन?
भोजपुरमा लग्यो। भोजपुरमा लगिएपछि भोजपुरमा पोस्टमार्टम गर्न भनेर भोजपुर लास उठाएर लग्यो। भोजपुर लगिसकेपछि आज हिजो बेलुका पुऱ्याइयो, अहिले बिहान पोस्टमार्टम हुन्छ भनेको। पोस्टमार्टम कुनै त्यसले प्रयोग गरेको हतियारहरू प्रमाण नलगाइन्जेल हामी यो गर्न सक्दैनौँ। केले गरेको हो भने हामी यो पहिचान गर्न सक्दैनौँ। त्यसले गर्दा यो घोपै लानुपर्छ भन्नुभयो।
दाइ, अनि मृतकको को को हुनुहुन्छ बाँकी?
बाँकी मृतकको जेठो छोरो एक जेठी छोरी 27-28 वर्षको र माइली छोरी 24-25 वर्षको, साइली छोरी त्यस्तै 21, 22-23को र छोरो 19को। यी अलिक छिटो छिटै
भएपछि कतिजना हुनुहुन्छ?
जीवित छन्।
अब 4जना जीवित छन्, 4जना बाबुआमा सहित 4जना चाहिँ अपराधीले
जो अहिले जो कान्छी छोरी हो, जो राईले त्यो के राई अरे नाम समथिङ उहाँको, राजन राई।
राईले लगेको चाहिँ कान्छी छोरी हो। उहाँको राजन राई भन्ने हो। हजुर,
राजन राई त
अनि कतिको बाक्लो घर थियो त्यो वल्लो घर पल्लो घर छ कि छैन त्यहाँ?
वल्लो घर पल्लो घर छ हजुर। हेर्नुहोस्, घर त निकै वरपर छ, 100-150 मिटर 200 मिटर 200 मिटर वरपर छ।
थाहा पाएन छन् कसैले आवाज? भनेपछि त्यहाँ चिच्याएको
त्यसमा चिच्याएर कराएर सुन्नेवाला छैन। उसले त किनभने मार्ने न्यातले आएको भएपछि ढोका थुनेर कहीँ आयो नजाने गरेर ढोकामा आग्लो मारेर उनीहरू निदाइसकेपछि अब निदाइसकेपछि किनभने जहाँ जहाँ हान्दा ऊ मर्छ नि त्यो त्यो ठाउँमा उसले हानेको छ।
उसले मुखमा छोपेरै आएको रहेछ क्या, अब यतिकोमा चाहिँ केही नगर्नु भनेको।
हजुर,
कोखामा हानेको रहेछ प्रायः।
बुढाको नाम के हो?
वेदनाथ गिरी, वेदनाथ गिरी,
वेदनाथ गिरी।
वेदनाथ गिरी,
मन्जु गिरी,
मन्जु गिरी,
यो मर्ने श्रीमतीको छोरीको
मन्जु गिरी, छोरीको मनिषा गिरी, भाइको सपन गिरी, सपन गिरी।
सपन।
गिरी परिवारमा म पनि गिरी नै हो हजुर,
ओके ओके। दर्शक पनि देख्नुभयो कि सरस्वती हाम्रो प्रत्यक्षदर्शी जो बाबै हुनुहुन्थ्यो, जो छिमेकी, तपाईँ छिमेकी हुनुहुन्छ, तपाईँको नि परिचय भनिदिनु।
म छिमेकी हुँ। र मेरो पनि फेरि बहिनी पर्ने, नाताले चाहिँ एकदम बहिनी पर्ने र बाउ मेरो नाति पर्ने हो, बहिनी चाहिँ बहिनी लगेको हो।
आफन्त
किनभने गिरीमा गिरी बिहाबारी हुन्छ भन्दा गोत्र पन्थाइबाट छुटाएर हाम्रो बिहाबारी हुन्छ।
गोत्र छुट्याएर गरेको, तपाईँको परिचय पनि पाउन।
मेरो नाम चाहिँ भरतपुर जिल्ला रामप्रसाद गाउँपालिका वडा नम्बर 2 बस्ने म दिल कुमार गिरी हो।
हजुर। ल, यहाँले
मेरो वर्ष 58
आप सम्पूर्ण घटनाको बारेमा प्रत्यक्षदर्शी तपाईँ हुनुहुन्थ्यो, जुन घटिसकेपछिको तपाईँको सबै तपाईँले देख्नु भएको थियो र सबै कुरा बताइदिनु भयो।
घटिसकेपछिको यो
केही छुटेको छ दाजु?
छैन यसमा, यति नै हो।
ओके, यहाँले सबै कुरा जानकारी गराइदिनु।
दोषीलाई सख्त कारवाही हुनु,
दोषीलाई सख्त कारबाही हुनुपर्छ। यदि सरकारले, हाम्रो सरकारले यदि भोलि यो दोषी छुट्छ भनेदेखि हामी पनि त्यो दोषीलाई मार्न तयार छौँ, तर हामीहरूलाई पनि त्यसरी छुटकारा दिनुपर्छ यो सरकारले। होइन भने त्यो दोषीलाई कारबाही हुनैपर्छ,
भनेपछि नेपालको संशोधन, कानुन संशोधन गरेर भए पनि कडाभन्दा कडा कारवाही हुनुपर्छ।
कडा कारबाही हुनुपर्छ।
के नेपालको कानुनले त जन्म कैद मात्रै तोकेको छ, के छ फाँसी दिने कानुन छैन?
जन्म फाँसी दिने त अहिले नेपालमा यो चलेको छैन, अहिले फाँसी नै दिनुपर्छ भन्ने चाहिँ
के लाग्छ तपाईँ
फाँसी नै दिनुपर्ने हो नि यो अनुसारले फाँसी दिनुपर्छ नि त्यस्तो मान्छेलाई।
ल के छ तपाईँ अहिले देशमा यस्तो खालको यो खालको दिन प्रतिदिन यस्तो खालको घटनाहरू घटिरहेको छ, हत्या,
तर अहिले त उपचार हुँदैछ।
मान्छेलाई चाहिँ
यो
कानुन के छ नेपालको कानुन के छ भनौँ न?
कानुन फितलो छ नेपालको, हेर्नुहोस् नेपालको कानुन फितलो छ, यसलाई कानुन दह्रो बनाएर एक त सरकारै फितलो छ नेपालमा, त कानुन त के बनाउँछ र होइन। तर त्यही पनि दोषीलाई चाहिँ कडाभन्दा कडा कारवाही हुनुपर्ने, फाँसीको सजाय हुनुपर्ने, त्यस्तो व्यक्तिलाई चाहिँ खास गरी भने तडपाई तडपाई मार्नुपर्ने
भनेपछि नेपालको कानुन ज्यानमारा सम्बन्धी चाहिँ कानुन संशोधन गर्नुपर्छ हो।
गर्नै पर्छ। ज्यानमारा सम्बन्धी कानुन संशोधन गरेर कडा कानुन चाहिँ लागू हुनुपर्छ देशमा।
जसले जसरी मारो त्यसै गरी नै मार्ने कानुन हो भने मान्छे मार्दै मार्दैन, मान्छे मार्दै मार्दैन।
त्यसै गरी त्यसलाई चाहिँ मार्ने कानुन हुनुपर्छ।
संशोधन गरेर ज्यानमारालाई
मार्नु मार्दै
होइन, टाटी
मार्ने नै कानुन बनाउनुपर्छ। र अर्काको श्रीमान श्रीमती अहिले सबभन्दा ठुलो, सुन्नुहोस् है, सबभन्दा अहिले ठुलो सबभन्दा श्रीमान श्रीमतीमा छोडेर जाने लाने, आफ्नो छोराछोरी बाउले ल्याउँदा चाहिँ 72 महिना काटेर पनि छोराछोरीको खुसीमा कानुनभन्दा हदभन्दा माथि काटिसके ल्याउँदाखेरि के अरे हदभन्दा माथि काटेको पनि छोराछोरीको खुसीमा पहिला हिँडेको स्वास्नी छ त्यसैलाई चाहिँ हामीहरूले छोराछोरी छोडेर आउनुपर्ने, त्यसलाई खानाको लाउनको हामी बाबुआमा बाउले पालन पोषण गर्नु, सुन पालन पोषण गर्नुपर्ने।
खाना लगाएको
यदि 2 महिनाको बच्चा आमाले छोडेर महिना दिनको छोडेर पहिला जान्छ भने त्यो आमालाई पनि 72 महिनासम्म जेलमा हाल्नुपर्छ, कैद सजाउनुपर्छ र मात्र अनि जेलमा।
भनेपछि नेपालको कानुन धेरै त्यस्ता बुँदाहरू छन् जो संशोधन गर्नु जरुरी छ।
त्यो त जरुरी छ।
हुन्छ, यता हाम्रो दाइ के भन्न खोज्नुहुँदैछ ल भन्नुहोस् त।
ए होइन, यो चाहिँ के यो चाहिँ त्यो मान्छे जुन हो नि जसले यो कुरो कर्म गर्यो नि त्यस्ता मान्छेलाई चाहिँ के भने कानुनमा व्यवस्था छैन बेग्लै हो, तर कानुन यस्तो बन्नुपर्ने कि त्यसलाई चाहिँ जिम्दै चिता बनाएर चितामा राखेर जलाउनु पर्ने हो त्यस्ता मान्छेलाई।
त्यस्तो खालको कानुन कडाभन्दा कडा कानुन आउनुपर्छ।
त्यस्तो कडा कडा कानुन आउनु पर्ने हो।
आउनुपर्छ। नेपाल सरकारले त्यो चाहिँ लागू बनाउनु पर्यो क्या, किनकि अब बिचरा अहिले के खाउँ भरे के खाउँ भन्ने एउटा परिवारलाई नै यस्तो गर्नेलाई चाहिँ उसलाई चाहिँ भनेपछि तपाईँको जिउँदै नभए पनि कानुनले नदिए पनि अहिले डक्टरको हातमा पुगेर चाहिँ ऊ अहिले के भएको छ भनेदेखि उपचार गरिराखेको छ।
ल तपाईँ भन्नुहोस्।
उसलाई चाहिँ उपचार नगराइकन तपाईँको उसले चाहिँ के गर्नु पर्थ्यो भनेदेखि तडपाई तडपाई ऊ पनि मर्नु पर्थ्यो क्या। अब उसलाई त नेपाल सरकार घाटा भयो नि त, किन भन्नुहुन्छ भनेदेखि उसले त अब सजाय त भोग्नुपर्छ।
सजाय भोगेपछि नेपाल सरकारले त अब उसलाई दाल भात तरकारी खुवाएर चाहिँ उसले उ गर्नु पर्यो।
यस कानुन संशोधन गर्नुपर्ने आवश्यकता।
कान
भत्ता पनि दिएको छैन 120।
होइन, एउटा कुरा त यो त्यसै पनि दण्डित छ, किन भन्दाखेरि नाबालक केटीलाई यसरी जबरजस्ती चाहिँ गरेर लाँदैन नि उसले।
ल यता आउनुहोस्, यता आउनु बहिनी, यता आउनुहोस् बहिनी, यता आउनु, यता आउनु एकछिन, उहाँको नि विचार राख्छु।
नाबालिका हो।
यता आउनुहोस् दिदी, यता आउनुहोस्, यता आउनु। ल यहाँ हजुर कहाँबाट हुनुहुन्छ? निकै तपाईँ पनि भावुक हुनुहुन्छ, ल भन्नुहोस्।
हाम्रो पनि घर उहीँ हो होइन।
हजुर।